जुन वचन हामीलाई अस्ति छोडेर जानुभयो, एकदमै अति उत्साहित छु म है। उहाँले हामीलाई परमेश्वरबाट पाउने अधिकारको विषयमा तपाईँहरू जतिले येशू ख्रीष्टलाई विश्वास गर्नु पनि तपाईँहरू परमेश्वरको होइन स्वर्गको भागीदार हुनुभएको छ है। त्यसको लागि तपाईँलाई धन्यवाद होस्। त्यसपछि उहाँले अर्को कुरा के पनि भन्नुभयो भने तिमीहरू संसारका ज्योति हो भन्ने एउटा खण्ड पनि उहाँले हामीलाई अध्ययन गर्नुभयो है। त्यसपछि तपाईँले अर्को एउटा खण्ड हामीले यो यूहन्ना 8:12 हामीले हेऱ्यौँ भने तपाईँहरू कसैले यूहन्ना 8:12 हेर्नुहोस् त। त्यहाँ चाहिँ म तपाईँलाई अलिकति के गर्नु भन्न चाहन्छु। येशूले फेरि तिनीहरूलाई भन्नुभयो है, तिमीहरू संसारका ज्योति हौ है, होइन म संसारको ज्योति हुँ। र त्यसपछि उहाँले हामीलाई पनि भन्नुभएको छ तिमीहरू पनि, उहाँपछि हामी संसारका ज्योति, याद गर्नुहोस् है। त्यसपछि तपाईँले अर्को एउटा खण्ड तपाईँ है, पहिला हामी 8:12 हेरौँ, यूहन्ना 8:12 तपाईँले हेर्नुहोस्। त्यसपछि त्यहाँ भनिरहेको छ येशू प्रभुले होइन, म संसारको ज्योति हुँ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो म संसारको ज्योति हुँ होइन, अनि मलाई पछ्याउने चाहिँ अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन, गर्ने छैन र तर त्यसले जीवनको ज्योति पाउनेछ। येशू प्रभुलाई छ नि पछ्याउनेहरू अन्धकारमा हिँड्नु पर्दैन, तिनीहरूले ज्योति पाउनेछ। यो परमेश्वरको येशूको प्रतिज्ञा हो, परमेश्वरको पनि प्रतिज्ञा हो। आजको तपाईँलाई म यो अस्तिको मैले अलिकति रिमाइन्ड गरेको मात्रै, आजको वचनको शीर्षक म तपाईँलाई के भन्न चाहन्छु, आजको वचनको शीर्षक चाहिँ ज्योति पाएको प्रमाण के हो त भन्ने विषयमा याद गर्नुहोस्। ज्योति भनेको के हो त? ज्योति उज्यालो होइन र? त्यसपछि ज्योति उज्यालो हो, ज्योति पाएको प्रमाण छ नि, तपाईँ सबैलाई थाहा छ। ज्योतिले के गर्छ? यो बत्ती उज्यालोले के गर्छ भन्दा यहाँ भएको सबै कुरा देखाउने काम गर्छ। तपाईँहरू ज्योति पाएको मान्छे छ नि, हामीले एउटा प्रमाण चाहिँ हामी ज्योति पाएको मानिसले चाहिँ हामीले वृद्धहरूलाई चिन्न सक्छौँ, देख्न सक्छौँ। ज्योति पाएको मानिसले निर्धाहरूलाई देख्छ। याद गर्नुहोस् है, त्यो ज्योति भएको प्रमाण हो, आँखा देखेको प्रमाण हो। याद गर्नुहोस्, अझ भनियो भने ठेट भाषामा चाहिँ आँखा देखेको प्रमाण हो, देख्ने नै हो नि होइन, सानोतिनो कुरा होइन। अनि बत्तीले चाहिँ के गर्छ भने जब गल्ती भनेको अन्धकारमा हुने, याद गर्नुहोस् है, नदेखेपछि के गर्ने? तपाईँ र मैले हिजो जुन स्थानमा थियौँ हामी अन्धकारमा भन्नुपर्छ हामीले है। आँखा चाहिँ खोलेका छन्, देखिँदैन कुन गल्ती होइन, कुन सही, कुन ठिक, कुन बेठिक, हामीले पत्ता लगाउन कडा गाह्रो थियो, याद गर्नुहोस् है। अहिले पनि हामी कतिजना त्यस्ता छौँ, अहिले पनि हामीले वृद्धहरूलाई चिन्दैनौँ, निर्धाहरूलाई देख्दैनौँ। त्यो तपाईँले ज्योति पाएको प्रमाण होइन। तपाईँहरू आफैले आफैलाई सोच्नुहोस्, आज सोच्नुपर्छ तपाईँले मैले। हामीलाई परमेश्वरको वचनले के सिकाउँछ? वृद्धहरूलाई नहप्काऊ भन्छ। तपाईँले पहिलो तिमोथी 5:1 पदमै तपाईँ त्यहाँ त्यो पाउनुहुन्छ है। खबरदार, वृद्धहरूलाई नहप्काऊ, वृद्धहरूलाई त आफ्नो बाउ सम्मान गरेर आदर गर भनिरहेको छ। तपाईँ मलाई वृद्धलाई हप्काउने अनुमति छैन परमेश्वरले कहिले पनि होइन भन्नुभएको छैन वृद्धहरूलाई होइन। गल्ती गरे पनि वृद्धलाई नहप्काएर कसले हप्काउनु त भन्ने तपाईँको प्रश्न होला। गल्ती गऱ्यो भने सम्झाउने कुरा छ, हप्काउन अनुमति छैन। गल्ती वृद्धहरूले पनि गरेर गर्छ, तर तिनीहरूलाई सम्झाउने अधिकार तपाईँले मलाई छ। यदि वृद्धहरूले गल्ती गर्छन् भने बा बुवा यसो गर्नु हुँदैन तपाईँले भनेर सम्झाउने अधिकार तपाईँले मलाई छ, हप्काउने अधिकार तपाईँले मलाई छैन। अर्को एउटा कुरा छ नि, त्यसपछि तपाईँले लेबीको पुस्तक पनि हेर्नु है, एउटा लेबीको पुस्तक पल्टाउनु तपाईँहरूले। वृद्धहरूले चाहिँ सम्मान र तिनीहरू आदरका भोगी हुन्छन् है। वृद्धहरू चाहिँ सम्मान र आदर खोजेका हुन्छन् है। लेबीको पुस्तक पल्टाउनुहोस् त, लेबी 19 लागेसम्म है।
लेवी 19:32 है, पाकाहरूको सम्मान गर, सम्मानमा उठ र वृद्ध मानिसको के गर, आदर गर। तिमीहरूले परमेश्वरको भय मान, म परमप्रभु, म परमप्रभु यसो भन्छ है। तिमीहरूले वृद्धलाई के गर त, सम्मानमा उठ, त्यसपछि आदर। यो तपाईँ र म आदरको भाषा अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु है। तपाईँ र हामीलाई सम्मान गरेर उक्साएर वृद्धहरूलाई केही पनि हुनेवाला छैन, बढी आदर चाहिन्छ वृद्धलाई। याद गर्नुहोस्, तपाईँले छ नि बुढाबुढीले लट्ठी किन लट्ठी टेक्छ? त्यो म लड्दिनँ भनेर उसलाई आदर, त्यो लट्ठी। याद गर्नुहोस्, वृद्धहरूले भित्तो किन खोज्छ? भित्तो समाउँदाखेरि म लड्दिनँ भने आदरले। याद गर्नुहोस्, हामी वृद्धहरूलाई होइन लट्ठीको खाँचो पर्छ, किन भन्दा आदरको कारण। अनि तपाईँहरू जति पनि जवान भाइ बहिनीहरू हुनुहुन्छ नि, तपाईँ सबै वृद्धहरूको आदरको योग्य हुनुपर्छ। तपाईँ जति फुर्ती फर्ती गरेर हिँड्नुहोस् होइन, तपाईँले वृद्धलाई वास्ता गर्नु भने जिन्दगी तपाईँको धिक्कार हुनुपर्छ। तपाईँ वृद्धलाई सम्मान गर्न नसक्ने जवानहरूको इज्जत छैन, ढुक्क हुनुहोस्। तपाईँहरू आफ्नो सुरुमा त तपाईँ आफूलाई राम्रै होला होइन, हामी एकदमै फुर्ती फर्ती गरेर चरीचट्ट भएर हिँड्छौँ है अलिकति होइन, आफूलाई एकदमै सिँगार पटार गर्छौँ होइन, होइन म त्यसरी हेरेर होइन गर्छौँ। तर तपाईँले याद गर्नुहोस् एउटा कुरा, तपाईँको इज्जत छ कि छैन? तपाईँले वृद्ध सम्मान गर्न जान्नुहुन्न भने, आदर गर्न जान्नुहुन्न भने तपाईँलाई देख्ने मानिसहरूले याद गरेको हुन्छ कि यो मान्छे राम्रो होइन, मान्छेले चिन्छ। अर्को कुरा छ नि, तपाईँले फेरि तपाईँ त्यही फर्केर जानुहोस्, तपाईँले मत्ती 5:16 हेर्नुहोस् होइन, मत्ती 5:16 के भनिरहेको छ भने तपाईँ त्यहाँ अलिकति त्यहाँ त्यो मत्ती 5:16 तपाईँले त्यहाँ के भनिरहेको छ भने त्यहाँ ज्योति हेर्नुहोस् है त, तपाईँले त्यहाँ छेउ यसैले तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको तिनीहरूले महिमा गरून्। तपाईँ र म ज्योतिमा हिँडेको कुरा कहाँबाट पत्ता लाग्छ भन्दाखेरि सुकर्म गरेर पत्ता लाग्छ होइन। तपाईँ र हामीले एउटा कुरा छ नि, तपाईँको सम्पत्ति भन्दा के ठुलो तपाईँलाई थाहा छ? संस्कार ठुलो। याद गर्नुहोस्, तपाईँ र मैले छ नि छोरालाई बुहारी खोज्दाखेरि संस्कार बडा याद गरेर हुन्छ हामीले। कहिलेकाहीँ सोचेको संस्कारबाट छुट्टै होला आफ्नो, तर हामीले खोज्ने भनेको कुन संस्कारमा हुँदो रहेछ है। हामी चर्चमा बुहारीहरू त्यसरी खोज्ने हो नि, आराधना गर्ने गर्छै गर्दैन होइन, विश्वासमा कतिको परिपक्व छ होइन, अनि होइन त्यसपछि होइन अझ हामीहरू सेवा गर्नेहरू त अझ छ नि, पाहुनाहरूले कतिको संस्कार कतिको होइन सत्कार गर्छ, त्यसरी खोज्ने हो नि। अब कहिलेकाहीँ अब होइन त्यो अब होइन एउटा खोज अर्को खोज्ने स्वाभाविक छ, त्यो आफ्नो ठाउँमा छैन, तर हामीले खोज्ने चाहिँ त्यसो हो। हामीले चर्चमा जति पनि भित्राउने बुहारी नानीहरूलाई हामीले होइन उहाँहरूको भन्दाखेरि चाहिँ उहाँले चर्चमा सेवा गर्नु चाहिँ गर्नु ठुलो कुरा त्यो हामीलाई। त्यसपछि हामीलाई ढुक्क हुन्छ, ए मैले सेवामा त लागिरहेछ अङ्कल, गजब त्यसो भए। यहाँ आएपछि तपाईँले गर्ने आफ्नो ठाउँमा छ, तर हामी खोज्ने चाहिँ त्यसो हो होइन र? हामीले असल कुरा। अर्को कुरा छ नि, तपाईँ र मैले छ नि ज्योतिमा हिँडेको प्रमाण म आफैले याद गर्नुपर्छ। म साँच्चै ज्योतिमा हिँडेको छु र मैले देख्छु छु भने त्यो प्रमाण के हो भने मैले निर्धारलाई हेर्नुपर्छ। तपाईँले निर्धारहरू जब देख्नुहुन्छ नि त्यो तपाईँ ज्योतिमा हिँडेको प्रमाण हो। तपाईँले भजन सङ्ग्रह 41:1-2 हेर्नुहोस् त, धन्य त्यो मानिस जसले निर्धारको वास्ता गर्छ भन्नुभएको छ है। बलियो त त्यसै बलिया छन् नि होइन र? धन्य त्यो मानिस जसले निर्धारलाई उठाउँछ नि सम्हालेर हो, देख्दो रहेछ त्यो। त्यो चाहिँ ज्योति पुरै देख्दो रहेछ भनेको चाहिँ पत्ता लगाउनु, याद गर्नुहोस् है। कहिलेकाहीँ हामी छ नि अलिकति होइन कमजोर हेर देख्दैनौँ त, त्यो के भन्दा त्यो प्रमाण हो कि उज्यालो भए पनि देख्दैन। याद गर्नुहोस् है। येशूले एक के भनेको छ भने तिनीहरूको आँखा छन् तर देख्दैन, कान छ सुन्दैन भनेको चाहिँ यो कान झुन्डिएको मात्रै अब बहिरो छ कि के पनि सुन्दैन। आँखा छन् कहिलेकाहीँ यो देख्दो रहेछ यस्तो यस्तो गरेर जान्छ नि, आँखै होइन, त्यस्तै हो, आँखा छ तर देख्दैन। त्यो ज्योतिमा होइन, ज्योतिमा तपाईँ हिँडेको नै त्यसको प्रमाण हो। यदि तपाईँले निर्धाहरूमाथि तपाईँले कुल्चेर हिँड्नु भएको छ भने तपाईँ देख्ने हुनुहुन्न। तपाईँ आफैले आफूलाई तपाईँ मैले महसुस गर्नुपर्छ। हामी देख्ने होइनौँ। त्यो देख्ने मान्छेले वृद्धहरूको सम्मान मात्रैले पुग्दैन, वृद्धहरूको आदर गर्छन्, सुकर्ममा लाग्छन् देख्नेहरू। अनि त्यो चाहिँ साँचो ज्योतिमा हिँड्नेहरू। अर्को कुरा तपाईँ र मैले त्यो एउटा हामी खण्ड हेरौँ, त्यो भजन सङ्ग्रह तपाईँले 41 को 1-2 हेर्नुहोस् न है, त्यो हामी त्यो पढौँ है। त्यसपछि होइन त्यो धन्यको हो जसले निर्धारको फिक्री गर्दछ होइन, वास्तव दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। त्यसपछि आएर 2 नम्बरमा परमप्रभुले त्यसको रक्षा पनि गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ, अनि उहाँले त्यसलाई पृथ्वीमा आशिष पनि दिनुहुनेछ र अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा पनि छोड्नुहुनेछ। अचम्म हेर्नुहोस् त, निर्धारलाई वास्ता गर्ने तपाईँले सुन्नुभएको होला नि, हामी त त्यो आँखा सुनिरहन्छौँ नि होइन। कति हाम्रो चर्चभन्दा बाहिरकाहरूले चाहिँ भन्छ के भने हामीले अरूको बिरुवामा पानी हाल्यो भने हाम्रो बिरुवामा पानी भगवान्ले हाल्छ भन्छ नि। ईश्वर नामले भगवान् त भन्यो नि त होइन र, थाहा छ कतिलाई मोटामोटी। याद गर्नुहोस्, जब तपाईँ र मैले कोही होइन निर्धारलाई वास्ता गऱ्यौँ भने हाम्रो वास्ता गर्ने एकजना हुनुहुन्छ उहाँ। याद गर्नुहोस्, अन्जानलाई तपाईँ र मैले वास्ता गऱ्यौँ भने, अनपढ होइन संसारमा त्यस्तो पनि शब्द छ, त्यस्तो तपाईँ र मैले वास्ता गऱ्यौँ भने होइन, संसारमा त्यस्तो शब्द चलाउँछन्, केही जान्दैन भन्ने होइन। कति होइन, तिम्रो आमा अनपढ छ, त्यसै कारणले होइन तिमी पेटमा हुँदाखेरि होइन मैले कतिचोटि खाऊ भन्दा होइन खाँदिनँ, तिमीलाई केही हुन्छ भनेर गर्भपतन हुन्छ भनेर त्यो होइन मोमो खानु हुँदैन रे, त्यसपछि कुकुम्बर खानु हुँदैन रे, के के मन लागेको कुरा जे पनि खानु हुँदैन रे अझ होइन, अनि टाउको अझ खानु हुँदैन रे होइन, तिम्रो आमा अनपढ छन्, त्यही भएर नखाएर त्यो गरेको होइन। त्यसपछि फेरि होइन मैले चाहिँ होइन अब यो बेलामा होइन अब हामी जवानै छौँ, बरु बच्चालाई चाहिँ लिमल के गरेर फालिदिउँ भनेर भन्दै तिम्रो आमा अनपढ भएको कारणले नह म बच्चा फाल्न चाहँदैन होइन। अब अहिले होइन मलाई त्यो सिरियल असाध्यै मन पऱ्यो, याद गर्नुहोस् है। बिचरा रिजल्ट छोराले रिजल्ट ल्याउँदाखेरि चाहिँ होइन बडा खुसीले होइन रिजल्ट ल्याएर बाउले त खुसी भएर गऱ्यो। त्यसपछि अनि आमाले पनि ए तिम्रो रिजल्ट आएछ बाबु भन्दाखेरि तपाईँ अनपढलाई के थाहा हो रिजल्ट के हो भनेर, तिमी पास हो फेल के थाहा हुन्छ। बाउलाई त चित्त कि होइन हो छोरा राम्रो हो, तिम्रो आमा अनपढै हो होइन, तिम्रो आमा अनपढ भएर नै होइन तिमी त्यो गर्भमा हुँदाखेरि मैले त भनिरहेको थिएँ होइन हाम्रो घुम्ने फिर्ने बेला हो होइन, अब एक दुई वर्ष चाहिँ त्यसपछि मात्रै हामी बच्चालाई गर्भ बस्दिउँ, यो बच्चा फाल्ने भन्दाखेरि तिम्रो आमा अनपढ भएको कारणले हुँदैन, हामी पछि होइन पछि गरौँ, यसको लागि भित्र भएको बच्चा फाल्नु हुँदैन भनेर तिम्रो बच्चा हो होइन। के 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 तिनजना मारेको कुरा भनेपछि पछि गएर थाहा छ त्यो केटोले के त थाहा छ, चेत खुल्यो, आमा मेरो डिग्री केही पनि होइन रहेछ, मेरो डिग्री तपाईँ हुनुहुन्छ। स्वीकार गरेपछि बाउको कारणले, बाउले धेरै कुरा भनेपछि बल्ल ऊ गरौँ भएको कुरा त्यो होइन महसुस गरेपछि बल्ल स्वीकार गरे। होइन कि हाम्रो श्रीमान श्रीमती होइन अहिले पनि छोराले त्यो 8 महिनामा छ यस्तो गरम गरम थियो होइन, त्यो लातोले पेटमा हाने जहिले पनि गर्छ कि होइन, कस्तो गाह्रो भएको थियो। छोरीलाई त्यति गाह्रो भएको थिएन, छोरालाई त्यो गर्भमा त्यति गाह्रो भएको थियो है। याद गर्नुहोस्, तपाईँका छोराछोरीलाई छ नि, म त के भन्छु भने म पनि छोराछोरीको बुवा हुँ होइन, मलाई अहिले पनि त्यो नानी मेरो त्यो भित्र होइन, मेरो अगाडि त्यो नानी अहिले पनि मुसाफिर देख्छु म। नानी बिहे गरेर नानी भइसक्यो। हेर्नुहोस् त हामी बाबाआमा कस्तो बन्नु हुँदो रहेछ, नानी त हामी सानै देख्छौँ। अनि त्यसपछि छोरालाई पनि होइन, अब हामी त त्यो जन्मले त्यसो हुँदो रहेछ नि त, छोराहरू कहाँ कहाँ भइसक्यो होइन, हामी नजाने भइसक्यो, तर पनि हाम्रो हिसाबमा चाहिँ अब होइन छोरो भन्ने खालको होइन। अब तपाईँले के बुझ्नुपर्छ भने वृद्धहरूलाई आदरका भोगी हुन्छन्। किन तपाईँलाई थाहा छ? तिनीहरूको शरीर कमजोर हुँदै जान्छ नि, अनि सहारा। म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, लट्ठी किन खोजे वृद्ध भन्दा सहाराको लागि, लड्दैन भनेको।